आगामी 2 दिन देशका विभिन्न क्षेत्रमा अत्याधिक वर्षाको सम्भावना। उच्च सतर्कता अपनाउन सर्वसाधारण तथा सम्बन्धित निकायलाई सरकारको आग्रह। अत्यावश्यक काम बाहेक रातिको समयमा यात्रा नगर्न तथा आवागमन रोक्न पनि निर्देशन। बागमती प्रदेश सरकारबाट बाहिरिने नेकपा एमालेको निर्णय। संसदीय दलका नेता जगन्नाथ थपलियाद्वारा मन्त्रीहरूलाई पदबाट राजीनामा दिएर सरकारबाट बाहिरिन निर्देशन। मन्त्रीहरूलाई समय मिलाएर मुख्यमन्त्री इन्द्रबहादुर बानिया समक्ष राजीनामा बुझाउन पनि आग्रह। काठमाडौँ महानगरले चालु आर्थिक वर्षका लागि करदातालाई छुट जरिवाना मिना गर्ने, करदाताहरूलाई समयमा नै कर बुझाउन प्रोत्साहन गर्ने उद्देश्यले विशेष सहुलियत प्रदान। महिला, युवा र अपाङ्गता भएका उद्यमीलाई 50% सम्म छुट। नेपाली कंग्रेसद्वारा बीपी कोइरालाको स्मृति दिवसका अवसरमा जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम गरिने। 6 साउनमा 5 किलोमिटर दौड प्रतियोगिता, प्यानल डिस्कसन र लाइभ पेन्टिङ कार्यक्रम गर्ने निर्णय। युएन पार्कदेखि जावलाखेलसम्म प्रतिस्पर्धात्मक सँगै सहभागितामूलक दौड प्रतियोगिता पनि हुने। पूर्व मन्त्री, नागरिक अगुवा एवं लेखक डाक्टर देवेन्द्र राज पाण्डेको 87 वर्षको उमेरमा निधन। अन्तिम विदाई अघि विभिन्न राजनीतिक दलका नेता, आफन्त तथा शुभचिन्तकहरूद्वारा श्रद्धाञ्जली अर्पण। नेपालको लोकतान्त्रिक आन्दोलन र नागरिक समाजलाई दिशाबोध गर्न पाण्डेले खेलेको भूमिकाको नेताहरूबाट स्मरण। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री डाक्टर महावीर पुनद्वारा म्याग्दीको बेनी नगरपालिका 4 स्थित फापर खेत भिरको पहिरो अवलोकन। एक वर्षभित्रमा पहिरो नियन्त्रण गरी नियमित रूपमा सडक सञ्चालनमा ल्याउने प्रतिबद्धता। पहिरो नियन्त्रणका लागि संघीय सरकारबाट 4 करोड रुपियाँको बजेट व्यवस्थापन भएको जानकारी। सरकारको नियत गलत नभएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको भनाई। यदि सरकारका कुनै निर्णयले किसानलाई समस्या परेको भए सच्याइने जिकिर। सरकारले लिएको नीति किसानलाई अप्ठ्यारो पार्ने खालको नभएको उल्लेख। उद्योग विभागद्वारा 58 अर्ब 1 करोड 85 लाख 305 बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता स्वीकृत। 219 परियोजनाका लागि वैदेशिक लगानीको प्रतिबद्धता आएको जानकारी। ऊर्जामूलक क्षेत्र अन्तर्गत 4वटा परियोजनाका लागि 7 अर्ब 16 करोड बराबरको वैदेशिक लगानीको प्रतिबद्धता। मध्य प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2082-83 लक्ष्यको 70% राजस्व सङ्कलन। सवारी साधन करबाट 2 अर्ब 27 करोड 80 लाख 97 हजार राजस्व सङ्कलन गरेको जानकारी। आर्थिक तरलताकै कारण घर जग्गा तथा नयाँ सवारी साधन खरिद बिक्री कारोबारमा कमी आएको भनाई। नेपाली कंग्रेसका सभापति गगन थापासँग मिल्ने सम्भावना सकिएको देउवा समूहको निष्कर्ष। पार्टी एकताको सम्भावना सकिएको निष्कर्षसहित राष्ट्रिय भेला बोलाउने बैठकको निर्णय। सहमतिको लागि संस्थापन पक्षबाट वार्ताको कुनै प्रयास नभएको आरोप। पर्साको वीरगञ्ज भन्सार कार्यालयद्वारा गत आर्थिक वर्ष 2082-83 2 खर्ब 43 अर्ब 82 करोडको राजस्व सङ्कलन। भन्सार विभागको कुल वार्षिक लक्ष्यमा वीरगञ्ज कार्यालयको योगदान 41.45% पुग्यो। आर्थिक वर्षको अन्तिम असारमा मात्रै 22 अर्ब 4 करोडको राजस्व सङ्कलन। जेलर रूपक मण्डलको सुरुवा माग गर्दै 3 दिनदेखि आन्दोलनरत कैदीबन्दीहरूद्वारा आत्मदहको प्रयास। आफ्नै शरीरमा मट्टीतेल खनाएर आत्मदहको प्रयास गरेपछि सप्तरीको राजविराज कारागार परिसर तनावग्रस्त बन्यो। कारागारभित्र उत्पन्न तनावपूर्ण अवस्थालाई नियन्त्रणमा लिन त्यहाँ ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन। गत महिना भेनेजुएलामा गएको दुई शक्तिशाली भूकम्पमा मृत्यु हुनेको संख्या 5000 नाग्यो। पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषको 34 करोड 60 लाख अमेरिकी डलर सहायता। भूकम्पमा घाइते हुनेको संख्या 16,740 पुग्यो। चीनको दक्षिण पश्चिमी सहर चोङकिङमा गएको पहिरोमा परी कम्तीमा 8 जनाको मृत्यु, 34 जना अझै बेपत्ता। 1100 भन्दा बढी स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा सारिएको जानकारी। उद्धारकर्ताहरूद्वारा अस्थिर चट्टान र थप पहिरोको जोखिमका बीचमा खोजी कार्य जारी। इन्डोनेसियालाई हराउँदै एसिसी वुमन्स अन्डर 19 प्रिमियर कपमा नेपाल तेस्रो बन्न सफल। इन्डोनेसियाले दिएको 69 रनको लक्ष्य नेपालले मात्र एक विकेट गुमाएर पूरा गर्यो। नेपाल अन्डर 19 एसिया कपमा भने यसअघि नै छनौट।